हेर्छ हाल्ने बित्तिकै कि भरे भरे अलिक। ल है, हाम्रो 10 किलो भुसको 10 किलो भुसले मरेको माछा चाहिँ हाम्रो यिनीहरू हो। होइन। Welcome back to my new video. So आजको भिडियोमा हजुरहरूलाई स्वागत छ। जस्ट आज चाहिँ आजको च्याप्टरमा चाहिँ होइन, हामी चाहिँ जस्ट फेरि पनि आज चाहिँ हामी फिसिङमा आएको छौँ। हेर्न सक्नुहुनेछ यता खोला। आज चाहिँ हामीले कसरी मार्दैछौँ भने माछा त्यही हो, पिठो हालेर होइन, इलिगल हो हुन त, पिठो हालेर माछा मार्दैछौँ हामी चाहिँ, मार्नलाई आएको हामी। सो अगाडि मेरो साथीहरू हेर्न सक्नुहुनेछ, तल छ, देखिँदै छैन कि कसरी अब मारिन्छ, म त्यो तपाईँहरूलाई देखाउने छु। जस्तो बाटो अप्ठ्यारो छ क्या, अगाडि जाउँ। मेरो साथीहरू चाहिँ तल पुगेका छन्, 6-7 जना छौँ हामी। हामीले चाहिँ सायद 10 किलो ल्याएको छौँ यो पिठो, मतलब आँटाको पिठो हालेर होइन माछा मार्छौँ हामी चाहिँ यो खोलामा। मूलमै हालिदिने हो आज चाहिँ, पानी मूलैमा हालिदिने हो हामी चाहिँ आज औषधि। गर्मी पनि ओभरै छ, पसिनै पसिनै। यो चाहिँ हाम्रो माछा मार्ने जाली र हाम्रो चाहिँ यो खोला भयो, कोका खोला। आज नुहाउनु पनि पर्ने हुन्छ, गर्मी ज्यादा छ। र अब चाहिँ चिसो पानीमा बस्नुपर्ने हुन्छ। माछा कतिको छ काकी? माछा अनि यो के हो? यो सिमसाग?
सिमसाग हो। सिमसाग चाहिँ नखानु त यी। त खाँदैन, टिक्दैन।
टिक्दैन। कहाँ हाल्ने अरे? कहाँ हाल्ने? कहाँ हाल्ने चाहिँ? हाल्ने चाहिँ कहाँ?
जाली खो जाली।
ए, झोला थाप्छु जाली।
माल्दै खाना नुन थाप्नु पर्दैन हौ। थाप्नु पर्दैन।
नथापौँ क्या?
अलि देखि तालिन्छ के?
म चाहिँ गाई चाहिँ नुहाउन आँटेको छु यहाँ स्विमिङ पुलमा। कस्तो आनन्द। आउनु हो, नुहाउनु आउनु आउनु। जाडोले कामेर बसिरहेछन्। त्यहाँमाथि म चाहिँ नुहाउने हो। साबुन नै थियो, साबुन चाहिँ झोलामै छ। काके गाली नगर्नु है, गाली नगर्नु है मेरो भिडियोमा। अब गोप्रो क्यामेरा भए त म गाइज तपाईँहरूलाई पानीभित्रको पनि देखाइदिन्थेँ। यो चाहिँ एउटा सामान्य मोबाइल पर्यो। आइज आइज, हामीले चाहिँ अब उहीँ त्यहाँ माथि मार्ने विचार गऱ्यौँ यहाँ माथि। अहिले चाहिँ किनकि गर्मीले म नुहाउँदैछु। मोबाइल डुब्ला जस्तो डुब्ला डुब्ला हुँदैछ। पानी धमिलो भइगएछ गाइज, हेर्न सक्छौ। यो खोलामा हामी चाहिँ पिठो चाहिँ हाल्न आँटेको। जस्ट हालेपछि चाहिँ पानी सेतै भएर बग्छ क्या, मुलैमा हालिदिने र माछाहरू यसरी उम्लिन्छ क्या पानीमा, यसरी यसरी यसरी। आइज आइज आइज, tiger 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 आइज, टाइगर टाइगर आइज, नुहाउ आइज, टाइगर कुकुर आइज, टाइगर टाइगर आइज, टाइगर। क्या आनन्द। गाइज, मोबाइल भिज्यो थोरै।
आइज। अब चाहिँ हामी जान लागेको। जे होस्, मजा गरिनु है। खै, यो सबै निकालेको।
जाली झोलाहरू लैजा त।
कि दिनभरि बोकिरहेको छस् त। अरू पनि झोला बोकै भनेको नि, माछाले बोकिनस्, अब केमा माछा पक्रिन्छ?
खै, केहरू लानुपर्ने?
यो, यो, यो।
यो मात्रै?
अँ, यिनीहरू त कहाँ त अनि, यिनीहरू त माछा लाउनु त।
माथि लगेको त्यो पिठोहरू? अगाडि जानुपर्ने हुन्छ, साथीहरूलाई भेट्नुपर्ने हुन्छ। यो ठाउँमा माछा पाउँछ को त? कहाँ हाल्ने हौ? है, अब हामीले चाहिँ हाल्न आँटेका छौँ त्यो पिठो, होइन? पिठो हालेपछि माछाहरू यस्तो छ भने चाहिँ उम्लिन्छ क्या। साह्रै आनन्द भयो। कहाँ हान्ने जाली झोला?
खाना पाक्नु हान्ने?
मलाई आउँदैन हौ, हाल्नु न। पालो पालो लगाऊ न, दुई ठाउँ गरौँ पालो पाली क्या। माम्स ल। यही है हाम्रो चाहिँ, यो चाहिँ हाल्नुपर्ने, यो क्यारम बोर्डको धुलो, यो पिठो हो, आँटाको पिठो। यहीँ हाल्ने, अलिक माथि हालौँ न। ए हो। ने माम्स हाल्नु त कसरी, एकचोटि म हेर्छु, अनि सिकेपछि उयो गर्छु। केही पनि गर्दैन। ल। छिटो न यहाँ तुरुन्तै। दुई नम्बरी भन्दैछ है हाम्रो माम्सले, उसलाई चिन्नु नजान्नु, यो भनेको पिठो हो क्या, त्यो आँटाको पिठो हो। टाइगर आइज।
पिठोले मर्छ।
हामी मारेर देखाउँछौँ नि त। सात आठजना आएछौँ। कहाँसम्म भेट्छ यसले? हाँ? कहाँसम्म भेट्छ? पानी त अहिले त सानो पो रहेछ। बर्खामा नि साथीहरू, पानीको सिजनमा यहाँ 8-9 किलोसम्मको माछाहरू पर्छ। हुन्छ। ए, वा। कति हाल्ने? सबै हाल्ने एकैचोटि? 10 है?
पल्लोपट्टि। त्यो 10, 5 मात्रै यहाँ।
ए, यतै फुकाल्नु न, सबै नाश पारो।
भयो नि पछि ल।
यस्तो थुपर। टाइगर, आइज, टाइगर, आइज, टाइगर, टाइगर।
सुरु।
ल, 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 सुरु, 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 सुरु। हामी चाहिँ यहाँ अब माछा हेर्नु पर्यो। हालेको कति पछि भेट्छ? हाल्ने बित्तिकै कि भरे भरे अलिक? ल, जाँड छान्नु हुँदैछ यहाँ चाहिँ, जाँड। माछा चाहिँ पाउँछ पाउँदैनको हो, मारी खाइहाले जस्तो छ यो पनि। ओ, लाटा लाटा भइरहेको छ एउटा माछा। गाइस। ओ। यस्तो यहाँ सबै माछाको भुराहरू खेलिरहेछ। र त्यहाँ चाहिँ हाल्नु हुँदैछ मानिसले। यहाँ ऊ।
मरि नै जान्छ कि एकछिन घाइते पो हुन्छ?
यो
अहिले पो त एकछिनमा कहाँ अहिले हालेको बित्तिकै त कहाँ हुन्छ त? सबै यता जुधे कहाँ छिर्छौ? माछै नभएको ठाउँमा हालिदिएछ बुढाहरूले। हेर्नु न गाइज, दुध जस्तो भएर जाँदैछ। हामी चाहिँ यता हेर्दै जानुपर्ने हुन्छ। टाइगर आइज, टाइगर। भर्खर यहाँ पुग्दैछ हाम्रो ऊ चाहिँ। सबै टोलीहरू चाहिँ माथि पक्रिँदै हेर्दैछन् माछा है। हामी चाहिँ आज मिलेर आएको हो कि। अब माछाहरू के कस्तो हुन्छ भरे पनि म देखाइहाल्छु पक्रियो भने। छैन भने त अब दुःख चाहिँ पाइयो भनौँ न, जे होस्। छैन भने चाहिँ माछा म भोइस नै आउँछ आउँदैन, पानी यहाँ बजेर। अब त मर्नुपर्ने त माछाहरू। अब चाहिँ म पनि चौकी लिएर बस्नुपर्ने हुन्छ। मेरो चौकी चाहिँ यहीँ तल कहाँ छ होला एउटा चौकी। अनि यहाँ तल पुगिसक्यो हाम्रो ऊ चाहिँ कोटस चाहिँ। चौकी खोइ?
म उघाउँछु हौ।
हँ? म चाहिँ नि त अनि खोइ म माछा थाप्छु।
म आफै थाप्छु, माछा थाप्ने चौकी, तेरो चौकी खोइ?
त्यो के हो त मेरो चौकी?
मेरो चौकी माथि लगिहाल्यो के? ऊ हातले पक्रिन त।
हातले होइन, म मोबाइल छ क्या यी हातमा? मेरो हातमा मोबाइल छ र पो त।
माछा चाहिँ हेर्दैन र ऊ।
ए, कहाँ अहिले यति छिटो मर्छ हौ?
मर्दैन।
तपाईँको एकचोटि डान्स देखाउनु न।
अरे तेरो डान्स त्यहाँ माछाहरू मर्नु थाल्यो होला।
छैन हौ, मरेको छैन। 5 केजी खलास भयो त हाम्रो।
म चाहिँ खैनी खान्छु है त, एकछिन मात्रै।
खैनी उघाउनु।
चौकी नै कम त भयो अनि।
ल्याउनु पर्दैन त, मैले त एउटा ल्याएको। यो चाहिँ माछा उघाउने है साथीहरू। यस्तोमै हुनु पर्यो। छैन अर्को। यहाँ मैले हेरिसकेँ माछा गाइज। ओ, ओ, ओ।
माछा नभएको ठाउँमा हाले जस्तो लाग्यो है। मसिनोहरू मात्रै छ त। यहाँ माछाहरू चाहिँ छ यहाँ। के बच्चाहरू। अहिले यो सानो पानीमा चाहिँ जे होस् माछै पाइँदैन क्या। ठुलो बर्खा मासमा हो भने चाहिँ लगभग 6-7 किलोसम्मको पाउँछ माछा। ठुलो माछै रहेन गाइस, यो पनि उम्क्यो। ओ यस्तो यस्तोले कहिले भारी पुऱ्याउनु हौ गाइस। कहाँ माछा हाल्ने खोइ होइन, ठुलो त हुनु पर्यो नि त।
चौकी ल्याउँछौ कि तपाईँ किन के गरेर म हेर्न मजाले हेर्छ माछा मजाले।
हेर्दैछु त।
त्यो मार त अहिले भरे।
हँ ने चौकी म हातले टिप्छु उसो भए। ने ओ त्यहाँ माथि माग्दैछ, कहिले तल। म त ल्याएकै त हो त। न माछा बोक्ने झोला न के। ओ ओ ओ ओ ओ पुरा मरेकै छैन। यहीँ थियो एउटा ठुलो ठुलै खालको थियो, भाग्न सफल भयो। ल गाइस, यो लट चाहिँ हामीले समातिसक्यौँ होइन, लगभग 2-3 किलो आयो माछा। अब हामी अर्को लटमा जाँदैछौँ। यहाँ छ, यो चाहिँ मैले पक्रेको अहिले। अब चाहिँ हामी फेरि अगाडि जाँदैछौँ। यो लटमा चाहिँ माछा सकियो, एक दुईवटा आएको होला लडेकोहरू। अब सबै एउटै एउटा टिप्नु त गाह्रो हुन्छ, त्यही भएर हामी चाहिँ अब अगाडितर्फ जाँदैछौँ। हेर्नुभयो, छोडिदिनु। 2 किलो चाहिँ भयो कि जम्मा। खोइ माछा कति?
2 केजी
1 किलो चाहिँ छ भन्दैछ होइन।
आगा लु ठेन टानु 1 किलो।
यो पनि हालिदिनु त। ए
लु लु
नि यो पनि पोखाइजानु। अनि त्यो झोला मेरै, मैले भेला पारेको अहिले समातेको।
यसले हालेको होला। कसो माटा होला।
कति छ? 2 किलो?
खर्च गिराउँछु।
4 किलो छ, 4 किलो। एउटा पाउँछ एउटा एकचोटि।
यहाँ हो एकैचोटि माम्स।
मुडा है म
हे तेरिका, के हो, किन सार्नुको
चोकमा लगाइदिएँ।
हातमा चाहिँ बोट
देवते लाउँछु नि किन
5-7 किलो खै निकै खान
मारे। चट्टै नबाट सानो बाट। यो भद्र बासु
है?
ल वारमा ने खाना।
मेरो झोला है ऊ त्यहाँ माथि पनि छ रहेछ अलिकति हो।
7 केजी लाइनपट्टि सुकायो होला म। मुन्छ ल 15 किलो।
7 केजी लामो मुला खोइ
7 किलो सक्दैन होला।
15 किलो टाँस्छु।
80 15 किलो।
माछाहरू छ नि अझै, तर एउटा एउटा टिप्नु कसले चाहिँ सक्छ त?
कसले हामीले नि अब
गाह्रो हुन्छ।
अब 2 किलो भयो।
आमामामा 2 किलो चाहिँ
3 किलो 2 केजी बढी छ नि,
बढी
2 केजी आउँदा बढी होला है।
कसम नि बढी छ।
चावानी आमला चावानी 2 किलो।
खर चावा छ यहाँ जालीमा।
खै चाउवा
चिसो
चोखो माछै माछा हो, के को पानी हौ?
चिसो चाहिँ हो।
ले बोक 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 ले बोकेर हिँड।
साँचो खावा टिप्ने साँचो खा चाहियो अब पाक्नु पछि मुइ हो।
यो निका पाउने म यो
खै
2 किलो।
किलो छ 3 केजी भन्दा घटी छैन छ नि हौ।
ले ले
अब 5 केजी 7 केजी सेक नाम के उडान मात्र ngaati मात्र मिल्दैन।
मसिनो छ है। खोइ जाली चाहिँ जम्मै खुम्छु खा झोला चाहिँ आन्सामान चाहिँ झोला।
मेरो झोला ए त्यहाँ ल
ए खाला खाला चाल्छ नि।
अनि चाली सुन्नु ल
ल ल ल ल
हिँड्नु हिँड्नु टोलीहरू टोलीहरू
उहाँलाई टोली न जाली
लगाउने होइन एकछिन
खाजा खाएर हौ, खाजा खाएर तल शीतलमा।
खाजा खानुको सकेर
म त माछा बोक्नुले पो प्याक भइसकेछ गाइस।
हाँ
कामला उ भए मर्दैन त फेरि।
4-5 किलो रहेछ, 3 किलो भन्छ माछा चाहिँ।
खाजा खाएर मर्दैन कि?
होइन
ए
नाम झोला म के हो?
कम कम हुँदैछ है के हो? हलाई हालै पिठो। यता धनकुटा यता सुनसरी गाइस। छ नि अलिअलि माछाहरू।
ए मुसियाउँछु मलाई मुसिन
खालि मसिनरी कुट्न।
अब चाहिँ हामी गएर होइन चिउरा सिउरा खाने, चिउरा खाजा बोकेका छौँ र त्यस पछाडि फेरि अर्को लट हालिदिने। अब दुई माइलाले गर्छ है, अब माइला माइला दुई माइलाले
होला होला।
जाली पछाडि हेमरे पनि लिएर
गफ नहान्नु है।
जाली खाने हेर्न म गाँठी चाहिँ छोड्छु
माथि अब म काम पछि मुढा ल्याउनु।
औ फुटमा वासिँदैन।
जाली खाने
मेवा खाइदे म पासले पाउँछु नि आफ्नो पाउ पाउ पाउ।
म चिउरा
ल सुन्नु, प्याक गरिदिनु त, काचा कुचुक प्याक गर्नु न।
ओटी गरेर पाउन ओडा मैला यहाँ के
हेर्नु मोडा पाउ मोडा मोडा मोडा।
ल 5 केजीलाई अब चाहिँ 5 केजी समात्नुपर्छ है।
अघि पाउको समस्या
छैन, माछा नभएको ठाउँमा हालेपछि हुन्छ अनि।
पातुली हो।
ल हाम्रो डिस चाहिँ अब फेरि पनि लाग्नु सफल माछा। यही हो हाम्रो माछा मर्ने चाहिँ यही हो है। यो उसले के भन्छ, यो धुवाँ जस्तो आइरहेको छ नि पानी धमिलो सेतो, त्यसैले हो माछा मर्ने चाहिँ। हामी चाहिँ जे होस् मरेपछि चाहिँ यसरी टिप्ने क्या, चम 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 चम। त्यहाँमाथि दुईजना चाहिँ हालिरहेछ। ए मेरो झोला कहाँ छ माछा टिप्ने?
यो एक कोही फेरि खाना नि
अहिले न 1 केजी त लानुपर्ने हुन्छ नि गाई।
नत्र घरमा त मार्छ त। यत्रो खर्च गरेर आइयो, पोटस त्यो पिठो किन्नु पर्यो,
अब जाने कुरा खाली
लगभग 300-400 जनको चाहिँ ऊ भएको छ खर्च। त्यो त उठाउनु पर्ने हुन्छ माछा लगेर। हेरौँ, त्यहीँ होस् न, त्यहीँ होस्।
नाचिन तनाउ खाँदिन।
आमामा यस्तो धमिलो। एकछिनपछि भेट्छ क्या गाइस माछाहरू। यो सङ्लेपछि चाहिँ माछाहरू टिप्नुपर्छ क्या हातले, नभ्याइ नभ्याइ हुन्छ टिप्न चाहिँ। माछा मार्नु आएको यस्तो पाइएन है सिमसाग टिप्नु
किन पाइएन? मजाले पाइन्छ,
हो, माछा फेरि पाउँदैन नि भरे
किन पाउँदैन?
सिमसाग है साथीहरू। हाम्रो काकीले चाहिँ टिपाङ्गै गर्नु हुँदैछ सिमसाग।
टिपाङ्गे नगर्नु, भरे टिम खानु पर्छ।
ओ my God, यहाँको पानी एकदमै ठन्डा छ, ठन्डी छ। म चाहिँ खान्छु यहाँको पानी अब साथीहरू, यो किनकि जरुवा पानी रहेछ। सबै हो हेर्दै जानुपर्ने हुन्छ माछा। फाइनली गाइज हाम्रो चाहिँ पानी सङ्लिरहेको छ र माछा पनि खासै रहेन रहेछ होइन, सबै पानीतिर हेर्न सकिन्छ, खासै मर्दै छैन माथिको जस्तो, माथिल्लो लटको जस्तो, त्यही पनि एक दुईवटा रहेछ। अब त्यस्तै हो नि, सिला चाहिँ गर्नुपर्ने हुन्छ है। एउटा तन्की गाह्रै छ, तर यो पनि जिउँदै हुनसक्छ राइट। ठुलो माछा एउटै छैन यहाँ हो, हेर्न सकिन्छ है। यो चाहिँ हाम्रो विषले मरेको टक्कसँग यो झोला पनि समात्नु पर्ने हुन्छ म चाहिँ। र यहाँ छ एउटा, यहाँ छ एउटा, तर यो चाहिँ जिउँदैछ होइन। आइज यस्तोहरू पानी सङ्लेपछि अलिक देखिन्छ क्या माछा चाहिँ, अहिले चाहिँ खासै देखिँदै छैन, त्यही पनि एक दुईवटा भित्रभित्र देखिँदैछ, अब क्यामेरामा त देखिँदैन, त्यही पनि म चाहिँ आउँदैछु। यस्तो मसिनो मसिनो, यसलाई चाहिँ हाम्रोतिर बुदुना भन्छौँ गाइस। छ माछा
नो माछा।
यहाँ अघि मैले ठुल्ठुलो दुईवटा हेरेको थिएँ, पछि गएको त्यत्तिकै पानी धमिलो थियो र अहिलेसम्म आइ छैन। माछा कतिको छ खै, कति भयो त्यहाँ खै? गाह्रो छ गाइस, पैसाको नाश होइन। एकछिन न यो के घुम्टाउनुलाई त म पनि पानी धमिलो क्या नि। अझ म फेरि तलतिर एक लट जान्छु, तलतिर पनि मर्दै होला, मासतिर अरू अरू छ। र अब म चाहिँ फेरि तलतिर जाँदैछु होइन। यसरी त्यो विष हाल्नु चाहिँ खास इलिगलै हो काम चाहिँ होइन, तर मान्छेले हामीले यसरी गरिएन भने माछा मार्नै पाइँदैन क्या गाइस, किनभने हामी मात्रै होइन यसरी गर्ने, अरू पनि छ क्या यसरी। यहाँ प्रायः माछा मार्न आउँछ नि यो खोलामा, सबै यस्तै तरिकाले नै हो क्या, सिम्पल तरिकाले कसैले पनि समात्दैन यहाँ होइन प्रायः जसो। तर ज्यादा चाहिँ यही हो, विष हाल्ने, करेन्ट हाल्ने, त्यस्तै हो, सबैको काम चाहिँ त्यही हो गाइस। त्यही भएर अरूले मार्छ भने हामीले चाहिँ मार्नु नहुने भनेर हामीले पनि आज चाहिँ 10 किलो विष हालेर 10 किलो विष, 10 किलो विष चाहिँ हामीले हालिदिएको।
A few moments later.
ल है, हाम्रो 10 किलो भुसको 10 किलो भुसले मरेको माछा चाहिँ हाम्रो यिनीहरू हो।
जति लोन
अरू त के किन छान्नु?
बुढा उठो नि मलाई पाकमा।
होइन, 10 किलो भुसले 3 किलो जस्तो चाहिँ मरेछ।
अब मसिनो न खोइ।
आलुको भुसले मरेको।
चिलाउनेको भुसले मारेको हो यो चाहिँ। अब तपाईँहरू आफै बुझ्नु होला साथीहरू।
पाउँदैन।
खै म हाल्छु ल। कति भाग पो?
पाँचवटा।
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 कत्ले माछाको होइन, के हो यो?
म चाहिँ भाग लाउँदैछु माछाको।
कत्ले बच्चा नि यो?
सो गाइज, अब हामी चाहिँ घरतर्फ जान लागेको। माछा पनि त्यति समातियो। अब चाहिँ यति नै। अरूहरू चाहिँ सिला पार्दैछ। त्यो अघि फर्स्ट लटमा हालेकोमा अलिअलि मरेको छ भनेर टिप्दैछन्। म चाहिँ अल्छी लाग्यो टिप्नलाई। यति छ। आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूको टिप्पणी मुनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है।